म चाहिँ मटन बनाउँदैछु, त्यही पनि आफ्नै तरिकाबाट है त। मैले यहाँ के के गरेँ अब त्यो त सबैलाई थाहा भइसक्यो। यो मसलामा चाहिँ मैले सबै कुरा यसमै हालेर पिसेको छु अनि नुन बेसार पनि यसमै हालेर मिक्स गरेको छु होइन। अनि मजाले यसलाई पहिला मोल्ने, सबैतिर लाग्ने गरी क्या, कणमा लाग्ने गरी मोल्ने। अनि त्यसपछि यसलाई एउटा भाँडामा राखिदिने। अनि त्यसपछि यो दुई पोटी लसुन पनि मैले पखालेर ठिक्क पारेँ। अनि पछि जरामा यसो हेरेको माटो जस्तो लाग्यो क्या। अनि फेरि माटो त के हाल्नु भनेर फेरि जरा पनि काट्दिनँ लागेँ, नभए जरै समेत हाल्छु भनेर सोचिरहेको थिएँ। अनि यो मजाले फेरि एकचोटि मैले धोएर यहाँ लिएर आएको छु होइन। त्यसपछि चाहिँ मैले यहाँ थोरै टमाटर पनि काट्दैछु, टमाटर पनि हाल्नको लागि। अनि मैले त्यहाँ लसुन चाहिँ सफा गरेर राखिसकेको छु। त्यो लसुन चाहिँ यत्तिकै हाल्ने हो, नकाटिकन नछुट्याइकन। त्यति गरिसकेपछि चाहिँ मैले मासुलाई फ्रिजमा राखिदिएँ। 1 आवर जति मासुलाई फ्रिजमा राखिसकेपछि अब चाहिँ मैले यहाँ मासु बनाउने तर्खर गर्दैछु होइन, प्रेसर कुकरमा, किनभने अब एकदमै त्यो छाला त पाक्दैन नि त, अनि त्यही भएर। त्यसपछि चाहिँ मैले मासुलाई फ्रिजबाट निकालेँ 1 आवर पछि। तेल चाहिँ मैले धेरै हालिनँ, किनभने त्यो मासुमा चाहिँ एकदम धेरै बोसो छ क्या। अनि हेर्नु त कसरी बनाएँ, अब भिडियोमा क्लियरली देखिरहेछ होइन। पहिला चाहिँ लसुन हालेर भुट्ने हो। यसरी मजाले चलाइ चलाइ फ्राई गर्ने एकछिनसम्म। मैले थोरै तेल हालेको थिएँ, त्यही पनि कति तेल निस्किरहेछ कि त्यहाँबाट। अनि मजाले भुटेर मसला पाकिसकेपछि चाहिँ मैले थोरै पानी हालेर सिटी लगाएँ। धेरै सिटी चाहिँ लगाइनँ, दुई सिटी लगाएँ, किनभने धेरै गिलित्तै भयो भने चाहिँ फेरि मलाई मन पर्दैन, मिठो लाग्दैन। दुई सिटीमा पनि अलिकति पाकिसकेको थियो क्या मजाले नै, तर छाला चाहिँ खासै पाकेको थिएन। मलाई चाहिँ धेरै पाकेको मासु मन नै पर्दैन क्या, कस्तो गिलित्तै भएको मन नै पर्दैन क्या। अलिअलि त्यो अझै कराईमा पकाएको मन पर्थ्यो मलाई होइन, तर मैले ल है त, सबैजनाले यसै गरी मासु बनाएर खानुहोला। Bye bye.